एउटा जिम्मेवार लिनु हो हैन।
हजुर।
त्यो जिम्मेवार चाहिँ मैले वहन गर्नु सक्छु कि सक्दिनँ त, पार्टीलाई मैले त्यो पदमा बसेर मैले पार्टीलाई अगाडि लानु सक्छु कि सक्दिनँ भन्ने कुरो मैले पनि बुझ्ने हो र यसले सक्छ कि सक्दैन भन्ने कुरो त्यो पार्टीका चाहिँ माथिल्लो तहका चाहिँ नेता त के भन्नु श्रमदाताहरूले बुझेर त्यसको मूल्याङ्कन गर्ने कुरा हो।
हजुर। योभन्दा अगाडि धरानका भानुचोकमा कार्यक्रम हुँदाखेरि केही समय अरुण कटुवालले पनि बोलेका थियो।
हजुर।
यो फ्रेमदेखि बाहिर थियो, यो फ्रेममा हामीले तानेर हालेका थियौँ।
हजुर।
देशका नागरिकहरूले धेरै जस्तो कमेन्टमा अरुण कटुवाल अब नेता भएछ, केही लुकेका शब्दहरू प्रयोग गर्यो भानुचोकमा, अहिलेको अवस्था के छ भनेर मलाई धेरैजनाले कमेन्टमा मलाई सोध्नु भएको थियो।
हजुर।
र म आदरणीय दर्शकबिनहरूलाई जतिजनाले मलाई कमेन्ट गर्नुभएको थियो, मैले अहिले जस्तोको तस्तै तपाईँहरूको फ्रेममा, मेरो फ्रेममा तपाईँहरूलाई अरुण कटुवाल मैले ठ्याक्कै मेरो फ्रेममा राखिदिएको छु।
हजुर। हजुर। हजुर।
यहाँ हजुरहरूले आदरणीय दर्शकबिनहरू, म सधैँ चाहिँ फेरि पनि धरान 4 अनलाइन खबरमा आइसकेको छु र देखिहाल्नुभयो मेरो फ्रेममा हुनुहुन्छ आज चाहिँ ढिलो नगरिकन कतै कुरा नबङ्गाइकन अरुण कटुवाल सर हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दाइ, नमस्ते।
नमस्कार।
अहिले श्रम संस्कृति पार्टीको तपाईँ केन्द्रीय सदस्य?
म अहिले श्रम संस्कृति पार्टीमा श्रमदाता मात्रै हो।
ए श्रमदाता मात्रै?
हजुर, म कुनै तपाईँको पोर्टफोलियोमा छुइनँ, पदीय हैसियत छैन।
ए पदीय हैसियत होइन। हुन त अब मेरो साहबले भन्नुहुन्छ पद होइन काम नै हो भन्नुहुन्छ, अब त्यसमा तपाईँहरू लगनशील हुनुहुन्छ। हामीले कार्यक्रम सुरु गरिराख्दाखेरि तपाईँलाई धेरै वर्ष भइसक्यो हामीले श्रम संस्कृति पार्टीमा देखेको, तर योभन्दा अगाडि त तपाईँलाई हामीले काङ्ग्रेसमा देखिया हो नि दाजु।
हजुर। हजुर,
यो चाहिँ यसको बिन्दुसम्म पुग्नुलाई चाहिँ के गर्नुपर्ने हो दाइ?
म यसमा तपाईँको योभन्दा अगाडि काङ्ग्रेसमै हो होइन। मैले काङ्ग्रेस परित्याग गरेको त झन्डै झन्डै तपाईँको 3 वर्षै भइसक्यो।
हजुर।
तर तपाईँको एउटा विधिपूर्वक चाहिँ हिजो अस्ति भर्खर 2 गते जस्तो लाग्छ मलाई पुसमा चाहिँ तपाईँको एउटा कार्यक्रममा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ म आबद्ध भएँ।
हजुर। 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 तपाईँलाई काङ्ग्रेस छोडिसकेपछि नेपालको राजनीति यति थुप्रो हुँदाखेरि पनि दाइ श्रम संस्कृति पार्टी नै चाहिँ किन?
यस्तो श्रम संस्कृति पार्टीमा म लाग्नुको धेरै कारणहरू छ होइन।
हजुर।
अब तपाईँको श्रम संस्कृति पार्टीको जति मैले मेयर साहब निर्वाचित भएर उपमहानगरपालिका धरानको चाहिँ उपमेयर भएर आउनुभयो, त्यहाँदेखि उहाँको क्रियाकलापहरू र उहाँले राखेका एजेन्डाहरूमाथि उहाँले कसरी जानुहुन्छ भन्ने कुराहरूलाई मैले अध्ययन गर्दै गएँ होइन, र साथ पनि दिँदै गएँ।
हजुर। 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 हजुर।
म विभिन्न श्रमदानतिर पनि लागेँ। त्यो सबै कुरो हेर्दाखेरि उहाँको एउटै मात्रै चाहिँ एजेन्डा यो देशलाई चाहिँ एउटा यो भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ र यो भ्रष्टाचार चाहिँ मा चाहिँ विदेशीहरूको पनि हात छ र यो चाहिँ विदेशीहरूबाट पनि यो देशलाई मुक्त गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
यो एउटा हाम्रो माटो हो, यो माटोलाई माया गर्नुपर्छ, यो देशलाई बचाउनुपर्छ। यो देशलाई बचाउनु भनेको नै देशमा बसोबास गर्ने सम्पूर्ण जनता जति छन् उहाँहरूले हाँस्न पाउनुपर्छ भन्ने कुराहरू जुन उहाँको चाहिँ मैले बाणीहरूलाई चाहिँ अध्ययन गरेँ र मलाई यस्तो लाग्यो कि यो मैले खोजिरहेको मान्छे चाहिँ काङ्ग्रेसमा पनि रहेन रहेछ, कम्युनिस्टमा पनि रहेन रहेछ।
हजुर। हजुर। हजुर।
भने मैले केही वर्ष तपाईँको 32 सालदेखि कम्युनिस्टमा लागेर म हिँडेँ।
हजुर।
पूर्व मालेमा पहिला थिएँ, त्यसपछि नेकपा एमाले भयो, त्यहाँबाट झन् म सक्रिय तपाईँको पञ्चायतकाल पछाडि त म नेकपा एमालेमा चाहिँ निकै वर्ष लागेँ।
हजुर। हजुर।
त्यहाँ पनि मैले पाइनँ होइन, एउटा नकिलो मुकुन्डारी कम्युनिस्टहरू मात्रै देखेँ।
हजुर। हजुर।
एउटा त्यो के भन्छ,
ती बुवासोहरू भनौँ न, अहिले अब त्यसलाई किन पर गरिराख्नु।
हजुर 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 हजुर। अनि
अब हजुरले यसो भनिराख्दाखेरि हामी फेरि प्रसङ्ग अलिकति अर्कैतिर लाग्छौँ।
हजुर,
अहिले भर्खरै मेयर साहबको मिटिङमा तपाईँहरू बस्नुभयो, खास विशेष उद्देश्य र आजको मिटिङले चाहिँ कस्तो खालको अनुभव भयो दाजु?
आज उहाँको मिटिङले अलिकति तपाईँको हाम्रो जति पनि श्रमदाताहरू छौँ नि, श्रम गरिरहेको छौँ, श्रमदाताहरूलाई एउटा चाहिँ पार्टी भन्ने के हो, श्रम संस्कृति पार्टी भन्ने के हो होइन।
हजुर हजुर
अब हामीले श्रम मात्रै गरेर हुँदैन, श्रम त हामीले गर्नुपर्छ, तर श्रम गर्दाखेरि हामीले त्यो ठाउँसम्म पुग्नको लागि एउटा श्रम चाहिँ के हो त भनेर एउटा श्रमलाई चाहिँ उस गर्नको लागि चाहिँ श्रमदाताहरूलाई जगाउने काम उहाँले होइन गर्नुभयो आजको मिटिङमा कि भोलि हामी श्रम संस्कृति पार्टी लिएर माटोको चुनाव चिन्ह दुईवटा अञ्जुलीकोमा रहेको माटो चुनाव चिन्हहरूलाई पनि चिनाउँदै जाने जनतामा।
हजुर हजुर
र हामीले जहिले पनि जनताको के अरे नेताको कुरा मात्रै सुन्यौँ, अब हामीले पनि आफूले बोल्नुपर्छ।
हजुर।
हामी जबसम्म बोल्दैनौँ तबसम्म हामी पछाडि पर्छौँ, आफ्नो कुरा राख्दैनौँ। आफ्नो कुरा राख्ने, अरूको कुरा पनि सुन्ने होइन, बढी मात्रामा चाहिँ आफ्नो कुरा राख्ने भन्ने कुरा।
अब हजुरले यसो भनिराख्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईसँग नै पनि हामी अलिकति जोडिन्छौँ।
हजुर
अब पार्टी अहिले त पार्टी दर्ता भइसकेको छ।
हजुर
जस्तो धेरै कमेन्ट नेपाली नागरिकसँग के आउँछ भन्दाखेरि हर्क साम्पाङ घमण्ड हो, उहाँले हाम्रो कुरा सुनिदिँदैन। अब यो ठ्याक्कै तपाईँले भनेको कुरालाई नै मैले सावधि लिएर भन्दैछु, केही कुरो नागरिकको कुरा पनि त सुन्नुपर्छ होला भन्ने खालका कुराहरू चाहिँ जनगुनासो हाम्रो फ्रेममा पनि आइरहेको छ, कमेन्टमा त्यो आइरहेको छ, हामी त्यसलाई खासै इस्यु बनाउँदैनौँ।
हजुर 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 हजुर।
अब हजुरलाई चाहिँ भन्नुपर्दाखेरि श्रम संस्कृति पार्टीसँग जोडिराख्दाखेरि मेयर साहबले त्यति कुरो चाहिँ सुधार दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यस्तो छ, यो नबोल्दा पनि तपाईँको त्यो चाहिँ तपाईँको कस्तो भने कसैले कुरो राख्छ अन्य पार्टीले होइन, कुरो राख्छ, त्यसको जवाबमा उहाँले अब जवाब त दिनुपर्छ।
हजुर हजुर
र बोल्ने जुन न के अरे बोल्ने कुराहरूमा बोल्नु नहुने भन्ने कुरामा हामीले चाहिँ यसो हेर्दाखेरि कुरो सही नै बोलेको जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
हजुर
अब या हामीलाई अन्धभक्त भनोस् या जे भनोस्, सही कुरो बोले जस्तो लाग्छ।
हजुर
उहाँको बोली बोलीमा तपाईँको यस्तो छ कि सबैको हृदयमा छुन्छ, त्यस्तो बोल्नुहुन्छ होइन।
हजुर हजुर
अब विरोधीले अलिकति कुरो भनेपछि त्यसको जवाब त दिनु पऱ्यो होइन।
हजुर
त्यसै कारणले आज चाहिँ उहाँले के भन्यो भने मैले मात्रै बोलेर हुँदैन, अब तपाईँहरूले पनि बोल्नुपर्छ होइन।
हजुर
तपाईँहरू बोलिराख्नु भएको छैन, लजाइराख्नु भएको छ, डराइराख्नु भएको छ।
हजुर
यो डर र लाजलाई पर छारेर तपाईँहरू अब बोल्नुपर्छ, यो देशको लागि, यो माटोको लागि बोल्नुपर्छ। एउटा हर्क साम्पाङले मात्रै बोलेर होइन, अब हर घरबाट हर्क साम्पाङ निक्लिनुपर्छ भन्ने चाहिँ उहाँको जुन यो आह्वान छ, त्यही आह्वानलाई चाहिँ आज हामीले बुझ्न सुन्न पनि आएको थियौँ।
हजुर हजुर। अर्को कुरो कमेन्टमा अहिले पनि मेरो फ्रेममा कमेन्टमा थुप्रै छ, धेरैजनाको गुनासो अर्को पनि छ, मेरो साहबले नमस्ते फर्काइदिएन, यो नमस्ते मात्रै पनि फर्काइदिए हुन्थ्यो भन्ने नागरिकहरू अहिले बिचमा निकै भएको छ। तपाईँहरूलाई पनि तपाईँहरूको फ्रेममा पनि सायद आएको होला, कमेन्ट आएको होला।
हजुर
यहाँ हजुरलाई हेर्दाखेरि मेरो साहबले त्यो नमस्कारसम्म पनि फर्काइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, त्यो चाहिँ अब एउटा मान हो होइन, सम्मान हो नमस्कार भनेको। त्यसको लागि चाहिँ फर्काइदिए हुन्थ्यो जस्तो त लाग्छ। तर उहाँको जुन छ नि, म नमस्ते र म सम्मान थाप्न आएको होइन, म यो देशको देश डुब्नै आँट्दा यो देशलाई त्यहाँ डुब्न आँटेकोबाट उकास्न आएको, बचाउन आएको र जनताले मलाई यहाँनिर चाहिँ मालिक हुनु पठाएको होइन।
हजुर हजुर, बचाउनु आएको यो देशलाई।
म जनताको घर दैलोमा हिजो नमस्कार गरेर गएँ होइन, तर आज म यो कुर्सीमा जनताले मलाई ल्याएर राखिसकेपछि म यहाँ जनताको नमस्कार खान आएको होइन, मैले बरु उल्टो तपाईँहरूलाई नमस्कार गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नमस्कार नगर्नुहोस् होइन, बरु मिलेर सबै काम गरौँ, तपाईँ म केही फरक छैन, हामी बराबर हौँ भन्ने उहाँको जुन एउटा मान बाणी छ, मान एउटा विचार छ नि, त्यो विचारलाई चाहिँ म सम्मान गर्दै नमस्कार चाहिँ अरूले पनि नगरिदिए हुन्थ्यो, किन गरिसकेपछि उहाँले फर्काउनु हुन्न होइन।
हजुर
नफर्काउनुको कारण त्यो हो कि म तपाईँहरूभन्दा ठुलो होइन भन्ने चाहिँ।
हजुर हजुर। अब श्रम संस्कृति पार्टी हिजो जनश्रमदानको लहरदेखि आएको स्वतन्त्र युनिट भएर आएको सर, तपाईँहरू स्वतन्त्र युनिटदेखि नै लागि पर्नु भएको छ, देश दौरामा कुदिराख्नु भएको छ, दुनियाँ गर्नुभएको छ।
हजुर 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 हजुर
यसमा श्रम संस्कृति पार्टी दर्ता भएर आइसकेपछि तपाईँले नेपाली काङ्ग्रेसलाई चाहिँ राजीनामा दिइसकेपछि अरुण कटुवाल श्रम संस्कृति पार्टीको अब कस्तो व्यक्ति हो त?
हजुर। म अहिले श्रम संस्कृति पार्टीको म श्रमदाता हो होइन।
र त्यो सबै कुराहरू हेरेर यो कुनै पनि पदमा बस्नु, पदीय हैसियतमा बस्नु भनेको त्यो एउटा जिम्मेवार लिनु हो होइन।
हजुर
त्यो जिम्मेवार चाहिँ मैले वहन गर्नु सक्छु कि सक्दिनँ त, पार्टीलाई मैले त्यो पदमा बसेर मैले पार्टीलाई अगाडि लानु सक्छु कि सक्दिनँ भन्ने कुरो मैले पनि बुझ्ने हो र यसले सक्छ कि सक्दैन भन्ने कुरो त्यो पार्टीका चाहिँ माथिल्लो तहका चाहिँ नेता त के भन्नु श्रमदाताहरूले बुझेर त्यसको मूल्याङ्कन गर्ने कुरा हो।
हजुर। योभन्दा अगाडि धरानका भानुचोकमा कार्यक्रम हुँदाखेरि केही समय अरुण कटुवालले पनि बोलेका थियो।
हजुर
यो फ्रेमदेखि बाहिर थियो, यो फ्रेममा हामीले तानेर हालेका थियौँ।
हजुर
देशका नागरिकहरूले धेरै जस्तो कमेन्टमा अरुण कटुवाल अब नेता भएछ, केही लुकेका शब्दहरू प्रयोग गर्यो भानुचोकमा, अहिलेको अवस्था के छ भनेर मलाई धेरैजनाले कमेन्टमा मलाई सोध्नु भएको थियो।
हजुर
र म आदरणीय दर्शकबिनहरूलाई जतिजनाले मलाई कमेन्ट गर्नुभएको थियो, मैले अहिले जस्तोको तस्तै तपाईँहरूको फ्रेममा, मेरो फ्रेममा तपाईँहरूलाई अरुण कटुवाल मैले ठ्याक्कै मेरो फ्रेममा राखिदिएको छु।
हजुर हजुर हजुर
यहाँ हजुरहरूले फेरि पनि हेर्दाखेरि मलाई फेरि कमेन्ट गर्न सक्नुहुन्छ। अब त्यो कमेन्ट गर्ने जति पनि हाम्रा नेपाली दाजुभाइहरू छ, दिदीबहिनीहरू हुनुहुन्छ, अरुण कटुवालको मुखैदेखि म भन्न चाहन्छु, सुन्नु चाहन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
र अरुण कटुवाल दाई मेरो फ्रेममा हुनुहुन्छ, तपाईँहरूले जस्तोको तस्तै भनेका सुनिदिनु होला।
हजुर
र उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँलाई त नेता मान्नुभएको छ, अब तपाईँलाई त्यो नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यति उसमा चाहिँ सबैले मलाई त्यति एउटा नेतृत्व पङ्क्तिमा देख्नु भएकोमा उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु होइन। तर अहिले म नेता भन्दा पनि सबै मिलेर यो देशलाई चाहिँ बढाउनुपर्छ, अगाडि लानुपर्छ। सबैभन्दा पहिलो कुरो त सबै पार्टीहरूले हिजोदेखि भन्दै आएको पार्टीहरूले यो देशको जनताकै कुरा गरिरहेछ। घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारका कुराहरू नै उठाउँदै पटक पटक तपाईँको यो देशको माथिल्लो तलमा यो देशको चाहिँ राजसत्ता के भन्छ यो देशको सत्ता नै उहाँहरूले चाहिँ कब्जा गरेर बसिराख्नु भएको थियो होइन। यो जेनजी आन्दोलन पछाडि अब अलिकति अहिले आएको चाहिँ ढलमल भएको छ यो देशको राजनीति।
हजुर
अब तपाईँको सबैले त्यही कुरालाई चाहिँ उठाएर यहाँनिर चाहिँ सरकार बनाउँदै सरकारमा हालीमुहाली गर्दै बसिरहेको थियो। अहिले अघि मैले भनिहालेँ, म नेकपा एमालेको हुँदै गर्दा म नेपाली कङ्ग्रेसमा के अरे बहुदलीय समाजवादमा चाहिँ तपाईँको होइन चाहिँ म आएँ, समाजवादको कुराहरू यसो पढेँ होइन।
हजुर
त्यो गर्दै गर्दाखेरि अब बरु यो के भन्छ नेपाली कङ्ग्रेसमै लाग्नु चाहिँ ठिक छ कि यो देशलाई अलि अगाडि यो देशको जनतालाई चाहिँ सुखभोग गर्न पाउँछ कि यो देश जनताले भने जस्तो उहाँले जनताले चाहेको जस्तो यो पार्टीबाट पो हुन्छ कि भनेर त्यहाँ पनि लागेँ म।
हजुर
त्यहाँ पनि हेरेँ, त्यहाँ हेर्दाखेरि पनि मैले मात्रै मुठीभर
हजुर
नेताहरूको, माथिल्लो तहका नेताहरूको र नेताहरूका चाहिँ आसेपासेहरूले मात्रै सुखभोग गरेको मैले पाएँ। त्यसो भएको हुँदा मैले नेपाली काङ्ग्रेसलाई पनि अब यहाँबाट पनि हामीले भनेको जस्तो चाहिँ हामीले सरकार चाहिँ नपाउने रहेछौँ।
हजुर
जो सरकार बन्छ ऊ त्यही सरकारको वरिपरि घुम्ने भरौटेहरूले मात्रै र यहाँ चाहिँ राज गर्ने रहेछ भन्ने सोच भएर म केही समय तपाईँको बसिरहेको थिएँ। त्यस पछाडि यो 79को चुनाव ताका पछाडि स्थानीय चुनाव सकेपछि मेयर साहबको यहाँनिर चाहिँ मेयर साहबले आउनुभयो।
हजुर
त्यहाँबाट चाहिँ मेयर साहबको कुराहरू सुन्दै गएँ, म हेर्दै गएँ, साथ दिँदै गएँ, जङ्गल खोला डुल्दै गएँ र उहाँका चाहिँ सबै माडबाँडीहरू मलाई एकदमै राम्रो लाग्यो होइन। उहाँ जहिले पनि जनता र देशको चिन्ता मात्रै गरिरहेको, हामीले चाहेको नेता पनि त्यस्तै खोजिरहेको। त्यो अवस्थामा अब चाहिँ मेयर साहबसँग लाग्यो भने यो देशको कायापलट हुने रहेछ होइन। अब श्रम संस्कृति जुन चाहिँ श्रमबाट चाहिँ तपाईँको चारैपट्टि श्रम गरिराख्नु भएको थियो धरानमा मात्रै, यो श्रम त्यतिखेर मैले भनेको थिएँ, यो श्रम होइन, यो श्रमबाट चाहिँ श्रम क्रान्ति हुँदैछ देशमा। अब यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरा तपाईँको यो श्रम अझ यो चाहिँ पार्टीहरूलाई हेक्का रहोस् भनेर मैले तपाईँहरूकै मिडिया मार्फत एकपल्ट मैले भनेको थिएँ होइन। र यो तपाईँको श्रमबाट यो तपाईँको यो माथि फ्याक्ट्रीहरू खोल्यो, उद्योगहरू खोल्यो होइन। त्यो पनि यो पनि मैले चाहिँ एउटा किसान क्रान्ति होइन, औद्योगिक क्रान्ति हो है यो पनि मैले भनेको थिएँ होइन।
हजुर। कृषि क्रान्ति, कृषि क्रान्ति। दाजु यसो भन्दै गर्दा अब हामी फेरि अलिकति प्रसङ्ग फेरि हाम्रो देशसँगै जोडिएका राजनीति धारसँगै जोडिएका कुरासँग हामी फेरि मोडिन्छौँ।
हजुर
अहिले भर्खरै सरकारले चुनावी माहौलतिर जाने र फागुन 21 को चुनावलाई मध्यनजर गर्ने भन्ने खालका सन्दर्भहरू अगाडि बढेका छ। यसमा लगभग हिजो र अस्तिको दिनमा समानुपातिक प्रणाली त सक्नु लाग्यो होला, जहाँसम्म लाग्छ सक्नुपर्ने हो। श्रम संस्कृति पार्टीबाट समानुपातिक प्रणालीलाई के कस्तो तय भयो दाजु?
चुनावको उसमा श्रम संस्कृति पार्टीले अब अहिले चुनावको लागि पुरै तपाईँको देश दौडा हिँडिराख्नु भएको छ होइन हाम्रो अध्यक्षज्यू।
हजुर, चुनावी माहौलमा। हजुर, अनि अध्यक्षज्यू त हिँडिराख्नु भएको छ, तपाईँहरूको सचिवालयदेखि हुनुपर्ने कुराहरू समानुपातिक प्रणालीलाई चाहिँ के कस्तो व्यस्त भयो त भन्नु खोजेको
अनि अब अहिले तपाईँको त्यही कुराहरू अहिले आएको छ होइन। यो अब मैले मात्रै दौडेर हुँदैन, सबैले अब गर्नुपर्छ, सबै घर घरबाट अर्को सामग्री निकाल्नुपर्छ, आउनुपर्छ, निक्लिनुपर्छ।
हजुर हजुर। अब त्यसलाई पनि नभनेर अरुण कटुवालले उम्मेदवारी दियो कि दिएन?
मैले अहिले उम्मेदवारी दिनेमा मैले त्यो भनेको त्यो तय गर्ने भनेको एउटा त्यो एउटा भित्र श्रम संस्कृति पार्टीको एउटा तपाईँको केन्द्रीय लेभलका चाहिँ संरचना पनि छन्, नगर स्तरको संरचना छन् होइन।
हजुर हजुर
उहाँहरूले तय गर्ने हो, उहाँहरूले विचार गर्ने हो र उहाँहरूले विचार गरेर यो ठाउँमा दिँदाखेरि उहाँले यसलाई चाहिँ सम्हाल्न सक्छ भन्ने खालको उहाँहरूलाई पनि विश्वास हुनु पऱ्यो म माथि।
हजुर
र मैले पनि त्यो मलाई भन्दै गर्दा म सक्छु कि सक्दिनँ त, त्यो पदमा बसेर त्यो काम गर्न सक्छु कि सक्दिनँ, मैले त्यो भारी बोक्नु सक्छु कि सक्दिनँ, त्यो त भारी नै हो, जनताको भारी बोक्नु, देशको भारी बोक्नुपर्ने हो, सक्छु सक्दिनँ भन्ने कुरो मैले त्यसलाई चाहिँ हेरेर मैले स्वीकार पनि गर्नुपर्ने हो र उहाँहरूले त्यसको मूल्याङ्कन गरेर अब गर्नुभयो भने मैले स्वीकार्नु पर्छ पर्दैन त्यतिखेर म।
हजुर, एकदम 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 दाजु। अब हामी ठ्याक्कै चुनावी माहौलकै कुरा गर्दा तपाईँ काङ्ग्रेसको पृष्ठभूमिदेखि राजनीति परिपक्व भएर आइसक्नु भएको छ।
हजुर
अब तपाईँलाई डढेलो लाएर डढाएर ठुटो तपाईँको चुर मात्रै बस्या एउटा अरुण कटुवाल।
हजुर
अब यो हामी मिडियाले भन्नुपर्ने कुरा चाहिँ यो हो।
हजुर
अब हामीले तपाईँलाई भन्नुपर्दाखेरि धेरै तहका राजनीतिहरू छ, वाडा, नगर, प्रदेश, सङ्घीय,
हजुर हजुर
प्रदेश, नगर र वाडा, यो चारवटा बेसमा धरान उपमहानगरपालिकाको नागरिकले कुन चाहिँ सेक्टरमा चाहिँ अरुण कटुवाल उम्मेदवारी दिएको हेर्न चाहन्छ तपाईँको मनभित्रदेखि भन्नुपर्दा भनिदिनुहोस् न।
हजुर। अब त्यसलाई त मैले अब कसरी भन्ने होइन, मैले आफैले आफै म पाइ भएको जस्तो त नगरौँ होइन।
होइन, त्यस्तो आइपऱ्यो भने तपाईँले बोक्ने भारी चाहिँ कतिको गरौँ, कुन चाहिँ केन्द्रको भारी बोक्नुहुन्छ कि प्रदेशको भारी बोक्नुहुन्छ कि नगरसभाको भारी बोक्नुहुन्छ कि वाडा सभाको भारी बोक्नुहुन्छ, त्यो त भन्नु मिल्छ होला नि त।
त्यो म होइन, म त तपाईँको हेर्नु यस्तो खालको मान्छे हो होइन।
हजुर
मलाई सोचेर यतिसम्म गर्न सक्छ, यतिसम्म जान सक्छ देशको लागि जनताको लागि भनेर सोचेर उहाँहरूको मेरो मूल्याङ्कन गरेर दिने कुरा हो होइन। त्यो दिँदाखेरि म फेरि यस्तो व्यक्ति हो कि देश बनाउनु र जनताको हितको निम्ति बोल्न र हिँड्नको लागि काम गर्नको लागि यो पद भनेर दिएपछि म त्यो पदमा सक्दिनँ भन्ने चाहिँ मसँग छैन। फेरि म पृथ्वी उठा भन्दा पनि उठाइ एकताल चाहिँ कोसिस गर्छु भन्ने खालको मान्छे।
हो, हामीले खोजेको र हामीले सोधेको मान्छे नै यो हो। मैले मेरो फ्रेममा अरूले के भन्छ मलाई थाहा छैन, तर मैले मेरो फ्रेममा अरुण कटुवाल दाईको साउन्ड चाहिँ यति चाहिँ मैले रेकर्ड गर्नु पाउनुपर्छ र यो रेकर्डले चाहिँ भोलि गएर मैले उहाँसँग फेरि पनि कुरो गर्छु नि त। म आज त यो तपाईँलाई यो मेरो पहिलो एपिसोड हो।
हजुर हजुर
अब म तपाईँलाई क्रमशः यो एपिसोडसँग जोड्दै जोड्दै म त्यहाँसम्म जानेछु कि भोलि गएर चुनाव महलमा तपाईँको अगाडि पछाडि हामी नै हुने हो र हामी नै सोध्छौँ कि अरुण कटुवाल दाईले यसो भनेको थियो भन्ने खालका जिज्ञासासँग हामी अहिले यो पानी झरीसँग पनि रुमलिरहेका छौँ। अब दाईलाई पनि जाडो भइरहेको छ, भाइलाई त त्यसै जाडो भइ नै गयो। र अब हामी कार्यक्रमको दाई अन्तमा पनि छौँ। श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रो हर्क साम्पाङ राईज्यू हुनुहुन्छ, अहिले देश दौडामा हुनुहुन्छ।
हजुर हजुर
उहाँको पीडा अब उहाँलाई नै थाहा छ, हामी उहाँलाई समय मिल्यो भने सोध्छौँ। र धरान उपमहानगरपालिकाभित्र रहेर 20वटा वार्डमा श्रम संस्कृति पार्टीका माहौल कस्तो बनाउनुपर्छ, यो तपाईँलाई लास्ट त क्वेसन। र अब यहाँदेखि त म फेरि अर्को एपिसोडमा मात्रै सोध्नेछु, यो 20वटा वार्डलाई चाहिँ जिताउनु पर्छ कि पर्दैन दाइ, तपाईँको मनभित्र र तपाईँको भ्याएसम्म तपाईँले ट्याक्कै नागरिकलाई, यो धराने नागरिकलाई, यो 20वटा वार्डका जनतालाई तपाईँले ठ्याक्कै भनिदिनु पर्छ।
अब यो धरानलाई तपाईँको एउटा स्वच्छ धरान होइन, सफा धरान, अब एउटा तपाईँको सुशासनमा चाहिँ ल्याउनको लागि यो धरानलाई होइन समृद्धिमा बनाउनको लागि धरानलाई एउटा सफा भनेपछि ल्याउनको लागि मैले योभन्दा अगाडि पनि नगरपालिकाको केही सदस्यहरू भएर म होइन पटक पटक बैठकहरूतिर पनि म राख्ने गर्थेँ, वडाको बैठकहरू पनि राख्ने गर्थेँ, यसरी जानुपर्छ भनेर। र मलाई यो धरानको एउटा चिन्ता पनि बनाउनु चिन्ता पनि लागिरहेको छ होइन, किनभने यही धरानमा भोलि मेरो छोराछोरीहरू, मेरो नाता नातिनीहरू सुखभोग गर्नु पाओस्, यो धरान सफा हेर्नु पाओस्, हाम्रो बाजेहरूले गर्दाखेरि चाहिँ यो धरान हिजो यस्तो रहेछ आज यस्तो भयो भनेर हेर्नु पाओस् भन्ने म सोच राख्ने मान्छे हो। त्यसले गर्दाखेरि मेरो मात्रै होइन, म जस्तो धेरै धरानवासीहरूका चाहिँ छोराछोरीहरूले पनि सुखभोग गर्नु पाओस् भन्ने सोच राख्ने व्यक्ति नै हो। त्यसो भएको हुँदा मैले धरानमा तपाईँको एउटा स्वच्छ धरान, सफा धरान, अनि यहाँ एउटा चाहिँ पर्यटकीय के अरे यहाँनिर चाहिँ पर्यटन एउटा क्षेत्र बनाउने धरानलाई भन्ने कुराहरूमा चाहिँ मैले ठाउँ ठाउँमा बोल्दै पनि आएको। अब पर्यटन अब यहाँ तपाईँको एउटा यहाँनिर तपाईँको एउटा रोपे के भन्छ त्यसलाई केबल कार, केबल कारको अवधारणामा आएको 14 नम्बर वार्डमा त्यहाँनिर शिलान्यास भएको थियो अरे भन्ने मैले सुनेको। तर त्यसको कहाँ कहाँ हो त स्ट्यान्डहरू भन्दाखेरि तपाईँको चिन्डे डाँडा, चिन्डे डाँडा भएर तपाईँको विष्णु पादुकाको भालुढुङ्गा भन्ने ठाउँ, भालुढुङ्गाबाट त सूर्यकुण्ड, सूर्यकुण्डबाट तल बरा क्षेत्र, यसको यसरी चाहिँ यसको चाहिँ सर्वे भइसकेको छ भन्ने पनि मैले सुनेको। मलाई बहुत खुसी लागेको थियो त्यतिखेर कि यो पर्यटन जस्तो तपाईँको अहिले हाम्रो मेयर हर्क साम्पाङज्यूले अहिले जुन गरिराख्नु भएको छ होइन, अहिले धरान आउने कुनै पनि धरानमा आउने चाहिँ धरानमा को चाहिँ या पाहुनाहरूले, तपाईँ हाम्रो सबै पाहुनाहरूले एकपल्ट श्रम संस्कृति पार्क नहेरिकन फर्किनुहुन्न होइन। त्यो एउटा हेर्नुहोस्, त्यहाँ तपाईँको 25-30वटा तपाईँको यो के भन्छ टेम्पोवालाहरूले काम पाइरहेछ होइन। म जाँदा हेर्छु म त्यहाँ 12-15वटा तपाईँको दोकानहरू
64वटा छ
उता, अनि 12-15वटा तपाईँको बदामका दोकान, के के दोकान, सानातिना मसिना यसो होइन आफ्नो हातले बनाएको चिजहरू बिक्री गर्ने, त्यो पनि उहाँहरूले यहाँ पेसा पाइराख्नु भएको छ।
64वटा टेम्पो,
प्रतिरोग त्यस्तै। अनि तपाईँको अब त्यस पछाडि आएर तपाईँको यो धरानलाई चाहिँ राम्रो बनाउनको लागि वरिपरिको डाँडाहरूलाई सुन्दर बनाउनुपर्छ भन्ने मेरो धेरै पहिलादेखिको भावना हो यो। किनभने धरानको वरिपरि हामी अव्यवस्थित बसोबास गरेर बस्ने व्यक्तिहरू छौँ होइन। त्यस्तो त्यस्तो ठाउँहरूलाई चाहिँ सुन्दर बनाएपछि मात्रै धरान सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। किनभने भानुचोकलाई भाषण गरेर भानुचोकलाई मात्रै सुन्दर बनाउने, भानुचोक मात्रै धरान होइन नि, धरानको सुन्दर त वरिपरि छ नि त, डाँडाहरूले बोलाइरहेको छ, सबै डाँडाहरूले आओ मलाई सिँगार, धरानको निम्ति मलाई सिँगार भनेर यो डाँडा काँडाले बोलाएको छ। तर कुनै पनि तपाईँको दलको नेताहरूको नेतृत्व पङ्क्तिहरूको त्यो आँखा गएन त्यो डाँडामा होइन। अनि अहिले आउनुभएका हाम्रो अर्को सम्पादन मेयर साहबको आँखा त्यहाँ गयो र सुन्निमा पारुहाङको लागि चाहिँ त्यहाँ एउटा चाहिँ स्ट्याचु राख्ने थलो बनाउनु भयो होइन। त्यो सबै किनबेच खरिदहरू भयो र अस्ति शिलान्यास पनि भयो। अब त्यो एउटा तपाईँको सुन्दर ठाउँ हो। अब यस्तै यस्तै तपाईँको त्यो वरिपरि यो डाँडालाई सिँगार्यौँ भने चाहिँ धरान सुन्दर होला होइन। र मेयर साहबको अब यसलाई एउटा स्वच्छ धरान बनाऊ, स्वच्छ धरान कसरी बन्ने त भन्ने कुरामा उहाँको एउटा यो धरान चाहिँ एउटा ड्रग्स चाहिँ को चाहिँ अखडा भयो भनेर अहिले धरानमा उहाँ आएकोदेखिको अहिले यो ड्रग्स पनि अलिक कम भएको जस्तो लाग्छ मलाई। अब उहाँको शुक्रबारै पछि यो कार्यक्रम हुन्छ, त्यही कारण स्वच्छ धरान सफा धरान भनेको त्यो हो कि बढाएर बाटो बढाएर मात्रै सफा होइन। यस्ता चाहिँ एउटा चाहिँ कुलतमा फँसेका व्यक्तिहरूलाई पनि सफा गर्दै गएर होइन, उहाँहरूलाई पनि यो कुलतबाट चाहिँ हटायौँ भने अनि चाहिँ सफा हुन्छ कि धरान भन्ने हिसाब किताबको उहाँको जुन चाहिँ दूरदर्शी एउटा छ नि सोच, त्योपट्टि पनि मलाई भयङ्कर गर्व लाग्छ कि अहिलेसम्म तपाईँको कुनै पार्टीले यो कार्यक्रम गरेको थिएन। एनजिओहरूले यसो अलिकति पैसा दियो भने चाहिँ यसो गर्थ्यो होइन, किनभने त्यहाँ माल आउँथ्यो। तर सोच बदलिने कुरामा चाहिँ सोचै बदलिनुपर्छ भन्ने कुरामा चाहिँ जुन मेयर साहबले लाग्नु भएको थियो, यो अत्यन्तै तपाईँको मलाई राम्रो लागेको छ। त्यो कुराहरूले मलाई धेरै कुराहरूले छुएको छ। अझै अब कुनै समय भेटेर भनौँला होइन, म किन आएँ त श्रम संस्कृति पार्टीमा भन्ने कुराहरू मलाई धेरै कुराहरूले छुएको छ।
हजुर, मैले तपाईँलाई भने पनि यो कार्यक्रममा तपाईँलाई मैले अन्तिम प्रश्न पनि तेर्साएको थिएँ र यो पहिलो एपिसोड भनेर हाल्छु म, र तपाईँलाई क्रमशः हप्ताको एउटा एपिसोड तपाईँको म हाल्दैछु।
हजुर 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 हजुर
मैले अरू नागरिकलाई पनि भनेको छु र धेरैमा कमेन्ट गरेको छ।
हजुर
अन्तिममा जाँदा जाँदै संसारबाट हेरिराख्नुभएका धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने हाम्रो दाई हुनुहुन्छ, उहाँलाई अन्तिममा भोट पनि त माग्नुपर्छ होला नि दाई, होइन?
हजुर
यो अन्तिममा माटोमा भोट दाईले भन्नुहुन्छ।
हजुर
दाईको सरक्क सापति बोली सम्पूर्ण देशवासीहरूलाई रहनुहुने, नेपालमा रहनुभएका विदेशीहरूले लाउनु पायो भने झन् ठिक छ र 3 करोड नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूले माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई जिताइदिनुहोस्, बहुमतमा लगेर कानुन बनाउने ठाउँमा मेयर हर्क साम्पाङलाई पुर्याइदिनुहोस् भन्ने हामी आग्रह पनि गर्छौँ। यसै गरी हाम्रो अरुण कटुवाल दाईको मैले यो पहिलो एपिसोड हाल्दैछु र दर्शकबिनहरूले खोज्नु भएको थियो। यो पछाडि क्रमशः हामी उहाँको दोस्रो तेस्रो एपिसोड भनेर हामी हाल्नेछौँ। र आदरणीय दर्शकबिनहरू, संसारबाट हेरिराख्नुभएका हाम्रो अरुण कटुवाल दाईलाई चिन्नुहुने र धरान 4 अनलाइन खबर हेरिराख्नुहुने सम्पूर्ण देशव्यापी मेरा नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई माटोमा भोट हाल्ने आह्वान गर्दै आजको कार्यक्रमदेखि हामी दाजुभाइ बिदा हुन्छौँ। हस् त, जय माटो, नमस्ते।
हजुर हवस् त, हस्, नमस्कार, नमस्कार, हस् हस्, धन्यवाद, धन्यवाद।
हस् त, हामी आजलाई बिदा भयौँ है त, धन्यवाद।